안녕하세요, नमस्ते तपाईहरू सम्पूर्णलाई। तपाईहरूलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरूलाई मैले एउटा विशेष एपिसोडका साथ उपस्थित भइसकेको छु। आज हामी काेरियन भाषाको उच्चारणको विधि अन्तर्गतको भाग 2 पढ्न गइरहेको छौँ। हामीले योभन्दा अघिल्लो एपिसोडमा उच्चारणको विधि अन्तर्गत पार्ट 1 पढेका थियौँ भने अब यहाँ चाहिँ हामी पार्ट 2 पढ्न गइरहेको छौँ। यो अत्यन्तै महत्त्वपूर्ण भिडियो बनिरहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। जो तपाईहरू नयाँ हुनुहुन्छ उहाँहरूको लागि अझै यो भिडियो महत्त्वपूर्ण बन्न सक्छ। यो इपिएस टपिकमा एकदमै इपिएस टपिक बेस भएर इपिएस टपिक इक्जामको तयारी गर्नुहुने तपाईहरू सम्पूर्णको लागि अझै महत्त्वपूर्ण बन्न सक्छ। कृपया ध्यान दिएर हेर्नुहोला भन्दै मैले आजको एपिसोड सुरु गर्न चाहन्छु। आज हामी उच्चारण विधिका नियमहरूको पार्ट 2 यानि कि भाग 2 मा छौँ, जसलाई 연늠 पनि भन्थ्यो अथवा यसलाई हैन संयुक्त उच्चारण पनि भन्थ्यो। यसरी हामीले उच्चारण विधि कसरी उच्चारण गर्ने, कसरी प्रोनाउन्सिएसन गर्ने भन्ने कुरा चाहिँ पढ्न गइरहेका छौँ, पढिरहेका छौँ। हामी यहाँभन्दा अघिल्लो एपिसोडमा हामीले चारवटा नियम पढेका थियौँ, नम्बर 4 सम्म पढेका थियौँ भने आज हामी 5 देखि सुरु गर्दैछौँ। 5 नम्बरमा छ कुनै पनि अक्षरको तल, कुनै पनि अक्षरको तल भन्ने बित्तिकै त्यो झुन्डेर आउँदा अथवा फाच्छीमा आउँदा भन्ने कुरा हामी बुझ्छौँ हैन। ग, स वा ब झुन्डेर आई त्यस लगत्तै पछाडिपट्टि ह आएमा, अब यहाँ के कुरा याद गर्नु पर्यो भन्दा ग, स र ब झुन्डिएर ग, स वा ब हैन आई त्यस लगत्तै पछाडि ह आएमा संयुक्त उच्चारण, त्यो ग र ह को, स र ह को र ब र ह को संयुक्त उच्चारण, संयुक्त प्रोनाउन्सिएसन चाहिँ निम्नानुसार गरिन्छ भनेको छु मैले यहाँ। पहिला हामीले हेरौँ ग प्लस ह, यो फाच्छिममा के छ? ग छ भनेको झुन्डिएर के आएको छ? ग, र त्यस लगत्तै पछाडि ह आउँदाखेरि यो ग र ह को संयुक्त एउटै स्वर, न ग हो न ह हो, दुवैको स्वर के हो? ख उच्चारण हुन्छ। जस्तै फोगीमा हेरौँ, यो छ छमा उ छु, फाच्छिममा के हालेको छ? ग हालेको छ, छुक छ, छुक भयो, ग फाच्छिमा आउँदा क हुन्छ हैन। अनि हमा आ हा, लेखाइमा छुक हा भयो, छुक हा भयो, तर अब यसलाई उच्चारण चाहिँ ग पछाडि ह भएकोले ग र ह को संयुक्त स्वर ख हुने भएर ग प्लस ह, अब न ग हो न ह हो, ग र ह को एउटै स्वर जस्ट ख मात्रै, अब छुखा हुन्छ। यो छुखा छुखा भन्दा भन्दै त कता कता ख पनि आइरहेको हुन्छ, तपाईँले याद गर्न सक्नुहुन्छ। छुखा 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 छुखा, यसरी यसलाई अब छुखा भन्नुभन्दा जस्ट छुखा, छुखा भनेको बधाई भनेको, कङ्ग्रेचुलेसन भन्नु खोजेको। त्यस्तै हामीले गमा ह जोड्दाखेरि अथवा ग फाच्छीमा आए लगत्तै ह आउने केसमा, लगत्तै भन्नुको मतलब यो माथि आउने हो, यो ग चाहिँ के हो तल झुन्डिएर फाच्छीमा आउने कुरा हो। त्यसै गरी अर्को सेकेन्डमा स प्लस ह, यानि कि स फाच्छीमा झुन्डिएर र लगत्तै ह आउँदाखेरि स र ह को संयुक्त स्वर चाहिँ के हुन्छ? थ हुन्छ। जस्तै बमा इ बी, ब शब्दको अगाडि आउँदा के हुन्छ? फ हुन्छ। फी, समा उ सु, फाच्छीमा के हालेँ मैले? स हालेँ, स फाच्छीमा आउँदा के हुन्छ? त हुन्छ। फिसुत हादा, मैले लेख्दा के लेखेको छु? फिसुत हादा, फिसुत हादा लेखाइ भए पनि अब स प्लस ह, स र ह को एउटै स्वर के भयो? अब थ भयो। यहाँ ग र ह को एउटै स्वर के भएको थियो? सिधै ख भएको थियो, छुक हा नभएर छुखा भएको थियो। त्यस्तै गरी यहाँ पनि अब फिसुत हादा, फिसुत हादा, फिसुत हादा, फिसुत हादा, फिसुत हादा, त कता कता त्यसको मिल्छ, त्यो ट्युनिङ पनि मिल्छ। फिसुत हादा भन्दा भन्दा फिसुत हादा, यसरी स प्लस ह, स फाछिम लगत्तै ह आउँदा स र ह को एउटै उच्चारण थ हुन्छ, फिसु थादा। अब यसलाई हामी उच्चारण चाहिँ के गर्छौँ? फिसु थादा सुन्छौँ, सुन्दा पनि त्यही सुन्छौँ र उच्चारण पनि त्यही नै गरिन्छ। यसको मिनिङ हुन्छ उस्तै हुनु, सेम हुनु भनेको। त्यस्तै अर्को छ ब फाछीमा आएर लगत्तै ह आउँदाखेरि हामीलाई थाहा छ ब शब्दको सुरुमा आउँदा के हुन्छ? फ हुन्छ। अर्को अब ब लगत्तै ह आउँदा पनि, ब फाछीमा आएर लगत्तै ह आउँदा पनि उच्चारण के हुन्छ? फ हुन्छ। यसरी सँगसँगै हामी याद गर्न सक्छौँ। जस्तै लेखाइमा यो इ लेखेँ मैले, फाछीमा ब छ हैन, इप भयो, फाछीमा ब भए प हुन्छ हैन। इप हमा आहा, फाछीमा ग छ, ग भयो भने के हुन्छ? क हुन्छ। लेखाइमा इप हाक भयो, इप हाक भन्नुभन्दा अब यो ब र ह को एउटै उच्चारण के हुने भयो? सिधै यो दुईटालाई ब प्लस ह के भयो? अब फ भयो नि त। अब सिधै के गर्नु पाइयो? इ फाक, इ फाक, इ फाक भनेको भर्ना, इ फाक आधा भनेको भर्ना हुनु भन्ने हुन्छ। हामीले भप पढ्ने बेलामा पढ्छौँ यो कुराहरू। यसरी हामीले के कुरा याद गऱ्यौँ? ग पछि ह आउँदा उच्चारण ख हुने रहेछ, दुवैको संयुक्त उच्चारण संयुक्त स्वर। त्यस्तै ह पछाडि स पछाडि ह आउँदाखेरि संयुक्त स्वर थ हुने रहेछ। त्यस्तै गरी ब पछाडि ह आउँदाखेरि संयुक्त स्वर यसरी फ हुने रहेछ। हामीले यो नम्बर 5 को उच्चारणको विधि अन्तर्गत यसलाई पनि हामीले याद गऱ्यौँ। अब यो एकदमै धेरै इम्पोर्टेन्ट छ, कृपया ध्यान दिएर हेर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब नम्बर 6 मा, नम्बर 6 मा जाँदैछौँ हामी। अब यहाँ कुनै पनि अक्षरको तल यहाँ के थियो, ग, स वा ब थियो भने अब यो ग, स र ब लाई मैले मेटेर कुनै अक्षरको तल अथवा झुन्डिएर फाछिममा ह, अहिले के थियो, पछाडिपट्टि चाहिँ ह थियो भने अब यहाँ चाहिँ झुन्डिएर ह आएर, ह झुन्डिएर आई लगत्तै पछाडि चाहिँ अब यहाँ यसरी ग, त्यस्तै यो द, त्यस्तै यो ज, यसरी ग, द, ज यसरी आएमा अब संयुक्त उच्चारण चाहिँ निम्नानुसार गरिन्छ। हामी हेर्छौँ यहाँ अब कसरी गरिन्छ उच्चारण। हामीले के कुरा बुझ्यौँ, ऐकोमा चाहिँ फाछिममा के थियो, ग हैन द स थियो भने यहाँ चाहिँ अब फाछिममा के हुन्छ, ह हुन्छ। अहिले लगत्तै पछाडि ह थियो, अब यहाँ चाहिँ फाछिममा ह हुन्छ। अब नम्बर 1 मा ह फाछिममा आई, पहिला यहाँ फाछिममा र त्यस लगत्तै भनेर हेरौँ। यसरी फाछिममा ह आएर त्यस लगत्तै ग आउँदाखेरि भनेको अब यो ह प्लस ग को संयुक्त उच्चारण भयो, यो पनि संयुक्त उच्चारण भयो, ह प्लस ग को। अहिले के थियो, ग प्लस ह। एउटा कुरा बुझ्नु होला, ग प्लस ह हुँदाखेरि होस् अथवा ह प्लस ग हुँदाखेरि होस्, अथवा फाछिममा ह पहिला आओस् अथवा फाछिममा ग पछाडि ह आओस्, दुवैको उच्चारण चाहिँ यतापट्टि एउटै हुन्छ। दुवैको ग प्लस ह भए पनि अथवा ह प्लस ग भए पनि यसको स्वर दुवैको संयुक्त उच्चारण चाहिँ ख नै गरिन्छ। यसरी ख नै हुन्छ है। जस्तै अब लेखाइमा यो ममा आमा फाछिमा न र ह हाले मैले मान, अब गमा ओ गो। अब यहाँ के छ हेर्नुहोस् त, ग पछाडि ह पछाडि ग छ हैन, ह फाछिम लगत्तै ग छ। अब ह र ग को एउटै स्वर के हुन्छ, ख हुने रहेछ। यसलाई चाहिँ अब मान खो गरिन्छ क्या, मान खो, मान खो भनेको मान्थाबाट आएको, यो धेरै भन्ने हुन्छ, यसको मिनिङ पनि धेरै भएको भन्ने हुन्छ अथवा धेरै हुने। यसरी ह फाछिम लगत्तै ग आउँदा ह र ग को संयुक्त स्वर के भयो, ख भयो हैन। त्यसै गरी अर्को फाछिममा ह आई त्यस पछाडि लगत्तै यदि द आउँदाखेरि, झुन्डिएर ह लगत्तै द आउँदाखेरि अब ह र द को संयुक्त स्वर के हुन्छ, थ हुन्छ। यो द शब्दको सुरुमा आउँदा पनि के हुन्थ्यो, थ हुन्थ्यो उच्चारण भने ह पछाडि आउँदा पनि के हुन्छ, थ नै हुन्छ। यसरी याद गर्नु पर्यो। जस्तै मैले यही शब्द लेखेँ, फेरि यहाँ मान, यहाँ चाहिँ मैले दा हालेँ, मान्दा लेखाइमा के भयो, मान्दा। अब यहाँ न र ह को हामीले डबल फाछिम पढेको छौँ, न र ह को उच्चारण के हुन्छ, न हुन्छ। अब यस्तो अवस्थामा मान दा भन्नुभन्दा यो ह र द को एउटै स्वर के छ, ह र द को साउन्ड के हुनेछ, अब संयुक्त उच्चारण थ हुने भयो। अब मान दा नभएर मान था। तपाईँलाई मान दा भन्नुभन्दा मान था भन्न उच्चारण गर्न पनि सजिलो हुन्छ। अब मान था भनेको पनि धेरै हुनु भन्न खोजेको हो, धेरै हुनु। त्यस्तै अर्को फाछिममा ह आएर त्यस लगत्तै यदि यो ज आउँछ भने, फाछिममा ह आई लगत्तै पछाडि ज आउँछ भने अब ह र ज को संयुक्त स्वर चाहिँ एउटै के हुन्छ, छाते छ हुन्छ। यो ज शब्दको सुरुमा आउँदा पनि के हुन्थ्यो, छ हुन्थ्यो। यो द शब्दको अगाडिपट्टि आउँदा पनि के हुन्थ्यो, थ हुन्थ्यो भने यो ग शब्दको सुरुमा आउँदा पनि ख हुन्थ्यो। यसरी यो शब्दको अगाडिपट्टि आउँदा र ह पछाडि आउँदा चाहिँ एउटै हुन्छ। यसरी हामी याद गर्न सक्छौँ। यो याद गर्ने तरिका हो। अब यो छमा हेर्नुहोस् त, जस्तै मान्जी, मैले यहाँ आन्दा लेखेँ, यसरी लेखाइमा मान्जी आन्दा लेख्यो होइन त, मान्जी आन्दा लेख्यो। अब यहाँ ह पछि ज छ, ह पछि ज भयो भने ह र जको स्वर छ हुने भयो, अर्को फेरि यहाँ ह पछि द पनि छ, यो नियम पनि परेको छ। अब यसलाई हामीले मान्जी आन्था नगरिकन मान्छी आन्दाको ठाउँमा आन्था गर्छौँ। यति हो हामीले याद गर्नुपर्ने। मान्छे आन्था भनेको धेरै नहुनु भन्ने हुन्छ, आन्था भनेको नेगेटिभ हुन्छ, मान्था भनेको धेरै हुनु, धेरै नहुनु। जी आन्थाले नेगेटिभ बनाउँछ, हामीले पछि पढ्छौँ यो कुराहरू ग्रामरमा। यसरी हामीले यहाँ संयुक्त उच्चारणको यो 6 नम्बरको नियममा छौँ। ह प्लस ज, ह फाच्छीमा आए लगत्तै ज आउँदा ह र जको उच्चारण के भयो? संयुक्त स्वर छ भयो। यसरी हामीले यो नम्बर 6 को उच्चारणको विधि यसरी सिद्धाउँछौँ। हामीले पक्कै याद गर्न सक्यौँ होला हैन। जो नयाँ हुनुहुन्छ उहाँहरूले विशेष ध्यान दिएर हेर्नुहोला, लेखेर याद गर्नुहोस् विशेष त हैन। त्यसपछि तपाईँलाई अलि लङ टर्मसम्म सजिलोसँग याद पनि हुन्छ, प्लस चाँडै त्यो याद गर्नु सजिलो हुन्छ। अब त्यस पछाडि हामी हेर्दैछौँ नम्बर 7 मा, नम्बर 7 मा फाछिममा यो के हो? The I लगत्तै यसरी हिदा आइमा भनेको फाछिममा द लगत्तै यदि हिदा आउँछ भने अब के गरिन्छ हेर्नु है। फाछिममा यो भनेको the plus हिदा भनेको दमा यदि यो द फाछिममा र लगत्तै यदि हिदा जोडिन्छ भनेदेखि यो the plus हिदा। अब हामीले पहिला पनि याद थियो, हामीले थोरै पढेको थियौँ नम्बर 2 मा the plus ई जी हुन्छ, थ प्लस ई छि हुन्छ भनेर पढेको थियौँ। यहाँ चाहिँ यो the plus हिदाको पनि उच्चारण, the plus हिदाको उच्चारण छिदा हुन्छ है। The plus हिदाको उच्चारण छिदा हुन्छ। जस्तै हेर्नुहोस् त, जस्तै उदाहरणमा हामीले के बुझ्यौँ, फाछीमा द लगत्तै हिदा आउँदा द र हको अब संयुक्त स्वर सिधै छिदा हुन्छ। ममा उ मु, फाछीमा द हालेँ मैले हैन, अनि हिदा लेखाइमा के भयो? मुत हिदा हो, मुत हिदा हो। तर यो उच्चारण चाहिँ अब मुत हिदा नगरेर यसलाई मुत हिदा पनि उच्चारण मुत हिदा भए पनि, सरी शब्द लेखाइमा मुत हिदा भए पनि प्रोनाउन्सिएसन चाहिँ मुछिदा। किन मुछिदा भयो भन्दाखेरि अब the plus हिदाको साउन्ड के हुन्छ? एउटै छिदा हुन्छ। The plus हिदाको साउन्ड एउटै के हुन्छ? छिदा हुन्छ। मुछिदा भनेको चाहिँ सोधिनु भन्ने हुन्छ है। त्यस्तै थात हिदा भन्ने हुन्छ। थात हिदा मानौ, थात्ता भनेको बन्द गर्नु, थात हिदा। अब लेखाइमा थात हिदा लेख्यो तर उच्चारण चाहिँ अब एउटै शब्द लेखाइमा थात हिदा लेखे पनि यसको अब उच्चारण चाहिँ था छिदा गरिन्छ। उच्चारण चाहिँ के हुन्छ अब? था छिदा हुन्छ। था छिदा भनेको चाहिँ बन्द गराइनु भन्न खोजेको हो, बन्द गराइनु। यसरी द फाछीमा आई लगत्तै हिदा हुँदाखेरि हामीले के कुरा बुझ्नु पर्यो? The plus हिदा छिदा। हामीलाई अर्को पनि थाहा थियो, अगाडिपट्टि पढेको थियौँ। यसरी थ प्लस ई पनि यसको उच्चारण छि हुन्छ, त्यो पनि थाहा छ हामीलाई। अर्को सँगसँगै यो पनि याद गर्नुहोला। यसरी चाहिँ हामीले यो नम्बर 7 को सकायौँ। अब नम्बर 8मा चाहिँ फाछीमा कुनै अक्षरको तल भन्नुहोस्, कुरा एउटै हो, कुनै अक्षरको तल यसरी ह आई लगत्तै भवेल साउन्ड आएमा, लगत्तै भवेल साउन्ड आएमा अब उच्चारण कसरी गरिन्छ भन्न खोजेको, ह प्लस भवेल, फाछीमा ह लगत्तै भवेल आउँदाखेरि यसको उच्चारण जस्ट भवेल मात्रै गरिन्छ, ह को साउन्ड चाहिँ साइलेन्स हुन्छ। यो पनि इम्पोर्टेन्ट छ, याद गर्नुहोला। जस्तै फोगीमा हेर्नुहोस् त, ममा आमा फाछीमा न र ह अनि यो इ हैन। अब लेखाइमा यो मान अनि इ लेखेको हो, मान अनि इ लेखेको हो। अब ह प्लस इ या मान हि गर्नुभन्दा पनि सिधै हामी अब मानी भन्छौँ है। यो ह प्लस इ, यो इ भनेको त भवेल हो। यसरी ह प्लस भवेल हुँदाखेरि भवेल चाहिँ यो ह चाहिँ साइलेन्स बसेर उच्चारण चाहिँ जस्ट भवेलको मात्रै गरिन्छ, इको मात्रै हुन्छ, सिधै यसलाई मानी मात्रै भनिन्छ। ह चाहिँ के बस्यो यहाँ? साइलेन्स बस्यो। मानी, मानी भनेको धेरै। त्यस्तै अर्को छ, मैले लेखेँ यहाँ, लेखाइमा छो हायो हैन, ह अनि फाची उतापट्टि आ र यो छ।
अब यसलाई चाहिँ छो हायो नगरेर ह प्लस भवेल छ नि, अब यसलाई सिधै यो ह को साउन्ड साइलेन्स भयो, यो ह उच्चारण गरिन्न, सिधै भवेल मात्रै गरिन्छ, ह साइलेन्स बस्छ, सिधै छो आयो मात्रै भनेको, छो आयो मात्रै हुने भयो। यो भनेको राम्रो छ भन्न खोजेको हो। यसरी हामीले के कुरा बुझ्यौँ, ह फाच्छिममा आई लगत्तै भवेल आउँछ भने ह र भवेलको साउन्ड चाहिँ मा चाहिँ भवेल मात्रै हामीले प्रोनाउन्स गर्छौँ, ह चाहिँ साइलेन्स बस्छ। यसरी मान ही गरिन्न, छो हायो हुन्न, हामीले सुन्दाखेरि पनि मान ई सुन्छौँ, छो आयो सुन्छौँ। यसरी हामीले चाहिँ यो श्रृङ्खलामा, यो एपिसोडमा यो उच्चारण विधिका नियमहरू यहाँ यति नै गर्छौँ। अरू बाँकी नियमहरूको बारेमा हामीले आगामी एपिसोडमा अध्ययन गर्छौँ। कृपया तपाईँले आगामी एपिसोड पनि हेर्नुहोला। अनि तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर बेल आइकन पनि बजाउनुहोला। जो यो भिडियोमा नयाँ हुनुहुन्छ उहाँहरूले अघिल्ला एपिसोड पनि हेर्नुहोला, एकदमै तपाईँलाई महत्त्वपूर्ण एपिसोड छन् र यस्तै महत्त्वपूर्ण भिडियो हेर्नको लागि तपाईँले च्यानललाई पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ, त्यो पनि गर्नुहोला भन्दै आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। आन्यङ केसेयो, खामसाहाम्दा।